श्रम गर्छौँ है, कस्तो राम्रो लाग्छ कि यो के भयो भयो है, के आयो क्या हाम्रो देशमा होइन। श्रमदान गरेको, नाचेको है, कामभन्दा धेरै चाहिँ नाचिराखेकै हुन्छौँ क्या मान्छे। This is all about, सुन्नु है, सुन्नु है, this is all about mental health है। हामी डिप्रेसनको शिकार हुनबाट बच्नका लागि खुसी हुनुपर्छ है। हामी खुसी हुनको लागि नाच गानाको आवश्यकता छ, तपाईँ हाम्रो घुलमिलको आवश्यकता छ, भेटघाटको आवश्यकता छ होइन। अ बिग फ्यामिली है, अ ह्युज फ्यामिली इनफ्याक्ट होइन, हजारौँ हजार मान्छेको एउटा सुखी परिवार, सानो परिवार सुखी परिवार भन्थ्यो, हाम्रो चाहिँ होइन एकदम विशाल परिवार सुखी परिवार। त्यो परिवारको हरेक मान्छेहरू तपाईँहरूलाई हार्दिक तपाईँको चाहिँ नि धन्यवाद छ मेरो, धन्यवाद छ मेरो सबैजनालाई। यता पनि छ, त्यसले गर्दा उता मात्रै गऱ्यो भने फेरि स्टेटस आउँछ भनेर यता फर्केको है। यस्तो बोल्नुपर्ने छ क्या 360मा होइन। र हामी सबै मिलेर काम गरिरहेछौँ। तपाईँहरूलाई अल्छी लागेको छ? अल्छी लागेको त के आउँथ्यो र होइन? के आउँथ्यो र? र म सबैजनालाई भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। धरानमा धेरै मान्छेहरू श्रमदानमा जोडिनु भएको छैन है। तपाईँहरू श्रमदानमा जोडिनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। नगरको विकासको लागि हामीले आफ्नो तपाईँको चाहिँ हातले काम गर्नु होइन, पसिना बगाउनुको मजै फाल्टो छ। अब आज तपाईँ ट्याक्क जानुहुन्छ होइन, साट नुहाउनुहुन्छ, कस्तो फ्रेस फ्रेस भनौँ न एकछिन, त्यो हो नि त। यात्रा पेट लाएर गर्दै बसिराखेको हुन्छ है। माथिल्लो तला जानु पनि लिफ्ट पो लगाउँ कि भन्छ क्या, आफ्नो घरको धुरीमा जानु। तपाईँहरू श्रमदानमा आउनु कि म जस्तो हुनुहुन्छ? म अहिले छैन भने अहिले अब गरेर देखाउँछ नमिल्ने, नत्र यहाँ फुरफुर म यता माथि चढिहाल्छु। यस्तो फिटनेस होइन, हेर्दा पो यसो चाहिँ बन्छ होला फिटनेस त फेरि है, सक्दैन नि फेरि भन्ने एउटा भाषा जस्तो। त्यो फिटनेस त्यसै भएको हो होइन, श्रमदान गरेर फिटनेस भएको। एक दिन मात्रै हो र है, वर्षौँ वर्ष श्रमदान गरेर हामीले फिटनेस बनाएको छौँ। तर अलि धेरै भात खुवाउनुहुन्छ श्रमदानमा, पेट लागिरहेको छ, अलि थोरै भात खुवाउँदै गर्नु त्यो चिज छ। भन्नुको मतलब रमाइलो गर्दै गर्दै काम, काम गर्दै गर्दै रमाइलो होइन। यो एउटा तपाईँहरूलाई के अरे एक खालको फरक खालको लाग्दैन? यो पहिलो दिन मात्रै आउनुहुने कोही छ? हात उठाउनु त नलजाइकन। ओके, एनिवेज, पहिला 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 के अरे सुरुवाती समयमा चाहिँ होला कोही धेरैजना मान्छे होइन यहाँ। तपाईँहरूले अब के गर्ने भन्दाखेरि नियमित रूपमा श्रमदान गर्ने है। म तपाईँहरू सबैजनालाई आह्वान गर्दछु, नियमित रूपमा श्रमदान गर्नु। तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ। अस्ति तल थियो, अहिले अब म हेर्दा हेर्दै माथि आइपुगेँ। अब एक दुई दिनमा नाच्दा नाच्दै सकिन्छ, अनि सकिगएपछि त है त्यो बोकाको पाइप क्या सकिगयो। राति सपनामा पनि यस्तो यस्तो गरिराख्नु भयो क्या, बानी परेको छ, सकि त गयो काम। कति तान्नु जान्नु परेको छ भनेर कति मान्छेले निधार हिर्काउँदै गरेको देखेको क्या भन्छ, तालुमा ठ्याक ठ्याक हान्छ क्या, कति जानुपर्ने रहेछ, फेरि तानौँ न भन्छ, के तान्नु अब सकिँदै भयो भने जस्तो भोलि फेरि पछुतो नहोस् होइन। यो मसला पक्नु भात त थुक्का सकि पो गयो भन्ने खालको नहोस्। त्यसले गर्दाखेरि होइन अब भोलि चाहिँ हुँदैन, भोलि पनि हुन्छ हुन त, तर यस्तो खालको क्रिया त हाम्रो नहोला बिहानदेखिको। भोलि पनि हुन्छ होइन त? प्रेमजी कता हो? हुन्छ, हाम्रो प्रेमजी होइन, हाम्रो सन्तोषजीहरू हुनुहुन्छ होइन। हाम्रो सन्तोषजीलाई चाहिँ मैले इन्ट्रोड्युस गराउन चाहेँ हौ, यता आउनु त। उहाँ है फेरि खतरा मान्छे यहाँ आएर उभिनु न, हो यहाँ।
होइन है, he looks like me है। तपाईहरुले भन्नुहुन्छ हर्क साम्पाङ एकजना हो, होइन नि। हरेक मान्छे जो मान्छेले धुलो छोएको छ र माटो छोएको देशको लागि एक थोपा पसिना बगाएको छ नि, त्यो सबै हर्क साम्पाङ। म त हर्कराज राई हो, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा विचार र तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा अभियानको नाम। उहाँ पनि हर्क साम्पाङ हो है। मेरो भन्दा धेरै छैन, मेरो खास पसिना छैन, नाचेको मात्रै हो म त। काम गर्नुभएको छ। एउटा पोजिटिभ मान्छे उहाँ, उहाँको लागि जोरदार ताली बजाएर होइन हामीले चाहिँ नि धन्यवाद ज्ञापन गरौँ, सम्मान गरौँ। एउटा के अरे धरानको विकासको लागि भनेर थुप्रै दुःख गरिराख्नु भएको छ। कोकाको पाइपदेखि लिएर हरेक कुरा अहिले पनि, अहिले यहाँ भनेको मेजर भूमिकामा उहाँहरू हुनुहुन्छ। हाम्रो प्रेमजी, उहाँ हाम्रो एउटा मिस्त्री दाजु, उहाँलाई पनि मैले नेक्स्ट डे इन्ट्रोड्युस गराउने छु, कहाँ हुनुहुन्छ पनि होइन। यो यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। उहाँ फेरि नाच गानाको अध्यक्ष उहीँ हो फेरि है। यस्तो खतरा नाच्नुहुन्छ, हेर्नु भएको छैन होला होइन। उहाँको डान्स हेर्नु भएको छ? अब एकछिन हेर्नुहुन्छ, मैले बोलिसकेँ फेरि हाल्नुहुन्छ नि होइन है। सधैँभरि यसरी नै हाँसिरहौँ हामी, सधैँभरि यसरी नै नाचिरहौँ, मिलेर काम गर्दै सधैँभरि बाँचिरहौँ है। हुन्छ त्यो चिज, त्यो जोस जाँगरका साथ। हर्क साम्पाङ मुर्दाबाद भन्नु पर्दैन भान्जाहरूलाई। हर्क साम्पाङ मुर्दाबाद यस्तो मेयर चाहिँदैन भने मैले सुने, कस्तो चाहिँ चाहिन्छ त भनेर सोधेको उत्तर आउँदैन है। कालो सिसा भएको गाडीमा साट हिँड्ने, तपाईँहरू कोहीसँग नबोल्ने होइन, ठुल्ठुलो व्यापारीसँग मात्रै बोल्ने, अनि चुनाव आउनुभन्दा 3 महिना अगाडि चाहिँ आएर फेरि ढाँट्ने, कमिसन खाइदिने, भ्रष्टाचार गरिदिने खालको मेयर चाहिएको। कस्तो चाहिएको त मेयर है? जनताको लागि मरिहत्ते काम गर्ने त्यस्तो मेयर जो मेयर जनताको घरमा पानी आउँदैन भन्दा जङ्गलमा बास बस्छ, त्यस्तो मेयर संसारमा छ है। अब मान्छेले मपाई भन्यो, मपाई भन्यो, मपाई नै सही। त्यस्तो मेयर धरानमा मात्रै होइन, संसारमा कोही छ? आफ्नो पब्लिकको लागि जसले भोट दियो नि, मलाई दिए पनि नदिए पनि मैले जितेँ, सबैले दिएकै भन्छु म होइन। 100 भोटमा मैले 20 भोट लिएको हो, 80 भोट त अन्यत्रै गएको हो, तर मैले जितिसकेपछि त्यो 100 भोट नै मैले लिएको हो। मलाई भोट दिने मान्छेको घरमा, मलाई विश्वास गर्ने जनताको घरमा पानी नआउँदा जङ्गलमा सुत्ने मान्छे आगो निभाउँदै है, त्यस्तो मेयर चाहिँ नचाहेर यस्तो मेयर चाहिएन बिचरा कण्ठ पार्न लागेको रहेछ है। गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्ने जस्तो के भन्दै हुनुहुन्थ्यो। ती भान्जाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् यहाँ ढुङ्गा बोकौँ होइन, यसो यसो गरौँ है। कोही कोही मान्छे निकै बलियो छु जस्तो पनि त्यहाँ हिजो देख्दै थिएँ, त्यो साथीहरू आयो भने म फेरि यहाँ 50 केजीसम्मको ढुङ्गा रेडी बनाइराखेको, यसै बोक्नु लगाउँथ्यो, आमै गफ चाहिँ बोक्नु लगाउँदैन। काम गर्नेमा प्रतिस्पर्धा गर्ने, तोडफोडमा होइन, काम गर्नेमा प्रतिस्पर्धा गर्ने, काम गरौँ है। अब उहाँहरू जस्तो युवासँग त के भन्ने, अब मैसँग पनि काम गर्न सक्दैन होला, सक्छ त? म बिहान 7 बजीदेखि बेलुका तपाईँको नभन्नु है, 1 बजी 2 बजीसम्म कराएको कराएकै, यही हो एनर्जी है। कुद्दै जाने भयो भिलेसम्म नबिसाइकन भन्यो भन्नु नमिलेको है। भन्नुको मतलब प्रतिस्पर्धा गर्ने काममा हो है, झगडामा होइन। झगडामा विश्वास हामी गर्दैनौँ। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, हामी ढुङ्गा बोक्छौँ है, ढुङ्गा हान्दैनौँ, तर ढुङ्गा हान्नु पर्यो भने हामीले भन्दा धेरै कसैले पनि ढुङ्गा हान्नु सक्दैन फेरि है। यस्तो ढुङ्गा तर भन्दिनँ है, किनभने त्यो ऊ हो क्या, त्यो चिज हो, त्यो चिज हो त्यस्तो, त्यो चिजै त्यस्तो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी तोडफोड गर्दैनौँ, हामी निर्माण गर्छौँ है। हामी उखेलेर फाल्दैनौँ, हामी रोप्छौँ, मल लगाउँछौँ, जल लगाउँछौँ, गोडमेल गर्छौँ। त्यो मौरीको परिवार हो यो। तपाईँहरू सबैजना मौरी हो। मैले बारम्बार भन्दै गर्छु, मौरीको हरेक उडान एउटा फुलदेखि अर्को फुलमा हुन्छ, झिँगाको जस्तो गुमुतमा। त्यो कुरा हेर्नुहोस् है। हामी सबैजना असल सोच विचारका साथ बाँच्नेछौँ, अरूलाई सहयोग गर्दै बाँच्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो श्रमदान गर्ने रहेछ यसो होइन, यति मात्रै कहाँ, यति मात्रै होइन है। यो त तपाईँलाई असल मान्छे बनाउने प्रक्रिया हो यो। हाम्रो श्रमदानको सिद्धान्तले के भन्छ अरे, अल्छी मान्छे मरेको मान्छे हो। मान्छे मर्नको लागि सास जानु पर्दैन, हिँडिरहेको मान्छे मरिरहेको हुन्छ। यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे, तपाईँलाई जङ्गल कहिले लाने हो भन्ने मात्रै तपाईँको पर्खिन बाँकी छ है। त्यसले गर्दाखेरि हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्छौँ हो। अब हामी पौरखी बन्छौँ, नेपाल पौरखी बन्छ, नेपाली समाज पौरखी बन्छ। अब हामी गफ गरेर मुख बजाएर लाखौँ लाख करोडौँ करोड दलाली गरेर खान्छौँ, यसै खेती गरेर खान्छौँ भन्ने कुरामा विश्वास गर्दैनौँ। पसिना बगाउँछौँ अनि खान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो अभियान हो, श्रमदानको अभियान भनेको है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले यो श्रम गरेको देख्दाखेरि हाम्रो केटाकेटीले पनि सिकिरहेको है। विशेष गरी श्रमबारको दिन यसो हेर्छु मसिन, अब अहिले त स्कुल लागेको छ, केटाकेटी आएर उनीहरूले पनि गरिरहेको हुन्छ काम होइन। सिङ is learning. हामी जे देख्छौँ त्यो सिक्छौँ। हामी खराब कुरा देख्छौँ भने खराब कुरै सिक्छौँ, असल कुरा देख्छौँ भने असल कुरै सिक्छौँ। हामीलाई काम गरिरहेको देख्दाखेरि हाम्रो नानीहरूले, हाम्रो आउँदो पिँढीले है असल कुरा सिक्नुहुनेछ। त्यसले यति ठुलो चेन्ज ल्याउँछ, यति ठुलो चेन्ज ल्याउँछ, तपाईँलाई लाग्ला एउटा नारायण पथको एउटा ड्रेन बनायो, सरकारको पानीले यस्तै यस्तै कुराहरू, त्यति मात्रै कहाँ हो? होइन, यो त आनी बानीमा सुधार गर्दै गरेको, आनी बानीमा सुधार त संस्कृतिको कुरा गर्दै गरेको, वर्किङ कल्चर, श्रम संस्कृतिको कुरा, श्रम संस्कृतिको कुरा। संस्कृति कहिले मर्दैन, तपाईँलाई थाहा छ, संस्कृति कहिले मर्दैन। सिर्फ संस्कृति सुरुवात हुन्छ, संस्कृति मर्दैन। संस्कृति भनेको बिउ हो। जस्तै धानको बिउ होइन, आजभन्दा तपाईँको 100 वर्ष अगाडि धानको बिउ थियो, आज पनि धानको बिउ छ, आजभन्दा 500 वर्ष पछाडि धानको बिउ आउँछ। त्यस्तै बिउ बनेर बन्छ के अरे बस्नेछ हाम्रो यो संस्कृति। म तपाईँहरू सबैजनालाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु, हाम्रो जीवन मरणशील छ है, दुःख लाग्छ। हिजो मात्रै हाम्रो चाहिँ नि अत्यन्तै हामीसँग यसरी नै धुलो र मैलोमा है जहिले पनि हामीलाई चाहिँ नि श्रमदानमा साथ दिनुहुने हाम्रो बिसन राई ज्यूलाई चाहिँ नि हामीले होइन बिदा दिनु पर्यो। भोलि तपाईँ हामी पनि जान्छौँ। मैले भन्ने गरेको छु नि, आजको 50 वर्ष पछाडि हाम्रो अनुहार हुँदैन यो धरतीमा, तर हामीले गरेको इतिहास, हामीले कोरेको पसिनाले कोरेको इतिहास है, त्यो एउटा संस्कृति बनेर रहिरहन्छ। र हाम्रा छोरा हाम्रा नातिहरूले पनि यसरी नै मिलेर काम गर्नुहुनेछ। त्यो चिज हो, त्यसको सुरुवात गरिरहेका छौँ। त्यो महान श्रमदाता हो तपाईँ है। तपाईँले कसैले ओइ भन्दैमा ओइ हुने होइन, तपाईँ यो देशको होइन, तपाईँको छैन यति महान श्रमदाता जसले मैले केही पाउँछु भन्ने आशा बिना तपाईँले यो देशलाई दिनको लागि दिनभरि चर्को घाममा, कहिले पानीमा, कहिले छैन भलबाडीमा, कहिले भिरमा, कहिले बाखामा, कहिले जङ्गलमा, कहिले कहाँ कहिले कहाँ श्रम गरिरहेको त्यो चिज तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति भन्दाखेरि पनि कम हुन्छ है। त्यति पवित्र र त्यति तपाईँको चाहिँ महान अभियानको सुरुवात हामीले गरिरहेका छौँ। म तपाईँहरू सबैजनालाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै भनिरहँ भने कति छ कति छ कुराहरू, आएको आएकै गर्छ, आएको आएकै गर्छ, बोलिरहँ त नबोल, रात पर्छ। यहाँ नाच्नु मन लागिरहेको होला, खुट्टा यसो भइरहेको होला होइन। सबैजना नाच्नुहोस् तपाईँहरू। म भन्छु मलाई नाच्नु आउँदैन नभन्नुहोस् है। नाच्नु त कसलाई पो आउँछ र, एक दुईजनालाई बाहेक। सुम्निमालाई आउँछ, उहाँलाई आउँछ।
दुई चारजना छ नाच्न जान्नेहरू, यसो हल्लिने हो। हाँस्नु, खुसी हुनु, अझै नाच्नु भनेको त्योभन्दा नेक्स्ट लेभलको खुसी हो। त्यो मैले एक्सपिरियन्स गरेको है, मैले एक्सपिरियन्स गरेको। दुखी मान्छे नाच्न सक्दैन, नाच्ने मान्छे दुखी हुँदैन। कुरा बुझ्नुभयो नि? नाच्नुहोस् तपाईँले, कति लजाउनुहुन्छ, किन लजाउनु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, खराब काम गर्नु पो लजाउने हो, नाच्दैमा के छ? त्यसले गर्दा अब हामी नाच्नेछौँ। हाम्रो नाचगानाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अब त्यहाँनिर स्विच अन गर्नुहुन्छ, हामी यहाँनिर भुसुक्कै नाच्नेछौँ होइन। र भोलि पनि अलिअलि के के टाक्राक टुक्रुक हुन्छ भन्ने कुरा आयो। पर्सि चाहिँ फेरि हाम्रो बृहत हुन्छ। यसरी नै एक दिन बिराएर आज भयो, भोलि पेसा मिसाइन्छ, पर्सि गरिन्छ। अब भोलि पनि आउन चाहनेहरूले आउँदा हुन्छ, केही छैन, तर पर्सि फेरि हामी फेरि बृहत रूपमा नै गर्नेछौँ। यहाँहरू सबैजनालाई यति भन्न चाहेँ र this is time for yes dance please है। ल लगाउनु त खतरा पारा मिलेन भनेर लाउनु।